जसरी भए पनि मधुसित भेट्नै पर्ने थियो र मैले बिहे गरेको कुरा सुनाउनै पर्ने थियो र आज मैले यी सबै कुराहरू सुनाएर पनि आइसकेको छु।
त्यसो हो भने अबदेखि यसरी तपाईँको मन दुईतिर घुमेको म हेर्न र सहन सक्दिनँ। अब तपाईँले कि मधुलाई बिर्सनुपर्छ, होइन भने मलाई बिर्सिनुहोस्।
रिता, तिमीले यो के भने कि?
मैले भनिसके त, यदि तपाईँले त्यो मधुलाई बिर्सिन सक्नुहुन्न भने मलाई छोडपत्र दिनु।
ऋतुले चाहिँ साथीहरू है अनि बसन्तीलाई चाहिँ ठाडो जवाब दिइसकेकी छ कि त चाहिँ तपाईँले चाहिँ मधुलाई बिर्सनुहोस् कि त मलाई बिर्सनुहोस्, अनि नत्र भने चाहिँ यसरी चाहिँ हुँदैन, अनि तपाईँले चाहिँ दुवैतिर चाहिँ ध्यान दिएर चाहिँ अनि हुँदैन अनि भनेर चाहिँ भनेको छ होइन। अनि बसन्तीले चाहिँ होइन अनि मधुसँग पनि ठिक्क गरेको छ होइन, अनि ऋतुसँग पनि ठिक्क गरेको छ साथीहरू होइन। यस्तो कुरा त अब घरकी श्रीमतीलाई त पच्दैन साथीहरू होइन।
अबदेखि यसरी आफ्नो लोग्नेले सधैँ बाहिरी केटीलाई माया गरेर बसेको हेर्न सक्दिनँ म, अनि सहन पनि सक्दिनँ अबदेखि।
मैले भनिसकेँ त, अहिले म मधुलाई भेटेर आएको हुँ। मधुलाई मैले बिहे गरेको बारेमा सबै कुरा भनिसकेको छु। यही कारणले गर्दाखेरि अब मधु पनि मसित बिस्तारै बिस्तारै टाढा भइहाल्छ। अनि तिमीले चाहिँ मसित एक्कासी यो छोडपत्र गर्ने कुरा कसरी गरे कि त अहिले?
मैले त तपाईँलाई मधुसितको सम्बन्ध राम्रो बनाउनको लागि मलाई छोडपत्र दिनुहोस् भनेकी हुँ, किनकि मलाई थाहा छ न त तपाईँले त्यो मधुलाई बिर्सिन सक्नुहुन्छ न त त्यो मधुले तपाईँलाई बिर्सिन सक्छ। त्यसैले अबदेखि तपाईँहरूको यो पवित्र प्रेममा म तगारो बनेर बस्न चाहन्न। त्यही भएर मेरो बिन्ती छ, मसितको सम्बन्ध तोडेर त्यही मधुसितको सम्बन्धलाई राम्रो बनाउनुहोस् अनि मलाई छोडपत्र दिनुहोस् र त्यही मधुसितको जिन्दगी अगाडि बढाउनुहोस्।
रिता, तिमी पागल भएर मसित यस्तो कुरा गरे कि हौ? कि तिमीलाई बौला कुकुरले टोक्यौ र?
हो, म पागल भएकी छु। किन थाहा छ? किनकि बिहेपछि एउटा नारीले आफ्नो श्रीमानबाट जुन कुरा सहन सक्दिन, तपाईँले बारम्बार त्यही कुरा गरिरहनु भएको छ।
रिता प्लिज, म मधुसित अब टाढा भइसकेको छु र मधुले पनि अब मलाई बिस्तारै बिस्तारै घृणा गर्न थालिसकेकी छे। त्यसैले तिमी ढुक्क बन, अब मेरो यो एउटा मन दोमन भएर दुवैतिर कहिल्यै पनि भौतारिने छैन। अबदेखि केवल मेरो मन तिमीतिर मात्रै हुनेछ अनि मेरो मनमा सधैँभरि तिमी मात्रै हुनेछौ, अरू कोही हुने छैन।
बसन्तीले चाहिँ होइन अनि मधुलाई भन्दा चाहिँ आफ्नो श्रीमतीलाई धेरै माया गर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो साथीहरू है। किनभनेपछि अब चाहिँ मैले चाहिँ मधुलाई बिर्सिएर चाहिँ तपाईँलाई सरी तिमीलाई चाहिँ म धेरै माया गर्छु भन्ने चाहिँ उसले भनेको छ साथीहरू है। अनि आफ्नो श्रीमतीलाई त्यति कुरा भनेर चाहिँ होइन अनि विश्वास दिलाउनु भनेको चाहिँ राम्रो कुरा हो है। अनि मलाई पनि खुसी लाग्यो, बसन्ती चाहिँ अब पक्कै पनि सुध्रिन्छ होला है।
त्यसो हो भने मेरो टाउकोमा हात राखेर भन्नुहोस्, अबदेखि जिन्दगीभर त्यो मधुसँग फोनमा नि बोल्दिन अनि भेट्दिन भनेर।
कसम खाने मान्छेहरूले त आफ्नो झुट लुकाउनका लागि त्यही कसमलाई हतियार बनाएका हुन्छन् रे। त्यसैले तिमीले मेरो विश्वास गर के, यसरी मलाई कसम खान बाध्य नगराऊ।
मलाई थाहा छ तपाईँले मलाई केही छिनलाई आश्वासन दिएर अनि आफू उम्किन खोज्दै हुनुहुन्छ, तर जति उम्किन खोजे पनि यो कुरालाई सधैँ मनमा राख्नुहोला। अबदेखि मधुसँग बोल्नु र भेट्नुभन्दा पहिले मेरो अगाडि डिभोर्स पेपर लिएर आउनुहोस्। बस, मेरो भन्नु यति नै हो।
हुन्छ, अनि एउटा कुरा सोधौँ?
अँ, भन्नुहोस् न।
आज तिमी मधुलाई भेट्न गएकी थियौ हो?
मेरो अगाडि त्यो पापिनीको नाम किन लिनुहुन्छ? मेरो जिन्दगी उजाडेर अनि आफ्नो जिन्दगी बनाउन खोज्ने त्यो घातिनीको नाम नलिनुहोस् भनेको होइन? भन्दा भन्दै पनि मेरै अगाडि त्यसको नाम किन लिनुहुन्छ?
रिता, अलि सुस्त बोल, बाहिर बहिनी छिन्। तिमी यसरी चिच्चै चिच्चै बोलेको बहिनीले सुनिन् भने उनले राम्रो मान्दिनन्।
तपाईँको कारण मेरो जिन्दगी मरुभूमि जस्तै उजाड हुन थालिसक्यो। अब पनि म चुप लागेर बसेँ भने मरुभूमि जस्तो बनेको मेरो जिन्दगी हावा हुरी र तुफान आएर उडाएर विलीन गराउन सक्छ।
म चाहिँ यति भन्छु साथीहरू है, जसरी भए पनि अब चाहिँ बसन्ती चाहिँ सुध्रिनुपर्छ र होइन हामीलाई चाहिँ बसन्ती सुध्रिएर अनि आफ्नो श्रीमतीलाई चाहिँ धेरै माया गरेको चाहिँ पाठ चाहिँ हामीहरूलाई सिकाउनु पर्यो क्या साथीहरू होइन। अनि त्यो चाहिँ सारा दुनियाँलाई सिकाउनु पर्यो भन्न चाहन्छु होइन। आफ्नो श्रीमतीलाई चाहिँ कसरी माया गर्ने, कति धेरै माया दिने होइन भन्ने कुरा चाहिँ बसन्तीले सिकाउनु पर्यो। अब चाहिँ बसन्ती चाहिँ सुध्रिनु पर्यो साथीहरू है त।
त्यसैले अब तपाईँले सुस्तो बोल भन्दैमा म सुस्तो बोल्न सक्दिनँ, म सुस्तो बोल्न सक्दिनँ, म सुस्तो बोल्न सक्दिनँ।
ठिक छ, बरु मलाई एकान्तमा लगेर पिट अनि मार र जे जे गर्नु छ गर, तर प्लिज बहिनीको अगाडि यसरी चिच्चै चिच्चै नकराउ। सकेसम्म बहिनीको अगाडि खुसी भइदिने कोसिस गर र अर्को कुरामा तिमी ढुक्क बन। अब मैले मधुलाई जसरी पनि बिर्सिन्छु।
ठिक छ, तर अबदेखि मेरो जिन्दगीमा हिजोको जस्तो दिन कहिल्यै नआओस्। यदि त्यो दिन आयो भने सुरुमा मेरो अगाडि डिभोर्स पेपर ल्याएर अनि बाँकी कुरा गर्नुहोला।
हस्, आउ जाम बाहिर।
हिँड्नुहोस्।
ए साँच्चै, अनि काकी कहाँ जानुभयो त? मेरो मतलब हाम्री ठुली भाउजू के?
तपाईँकी ठुली भाउजू आफ्नै घरतिर जानुभयो।
छ्या, मेरो जिन्दगीमा मात्र यसरी किन अप्ठ्यारो परेको होला त भगवान?
भगवान पुकारेर सबै कुरा माथिबाटै आउने होइन। पहिला आफ्नो व्यवहार सुधार्नुहोस् अनि सबै कुरा बिस्तारै बिस्तारै आफै मिल्दै जान्छ।
बसन्ती चाहिँ होइन आफै सङ्कटमा फसेको छ, त्यो चाहिँ आफ्नै कारणले चाहिँ फसेको हो बसन्ती चाहिँ होइन। अनि बसन्तीले भन्छ कि होइन भगवान् मलाई चाहिँ राम्रो बाटो देखाउनु पर्यो भनेको छ होइन। अनि सबभन्दा चाहिँ आफू सुध्रिनु पर्यो होइन, आफू नसुध्रेसम्म होइन अनि कहिले पनि होइन ऊ हुँदैन कि जस्तो हुन्छ नि त, अनि राम्रो हुँदैन होइन। आफू नै अब नराम्रो बाटोतिर लाग्ने भने चाहिँ हुँदैन होइन। त्यही भएर साथीहरू होइन, अनि सबभन्दा चाहिँ आफू सुध्रिन चाहिँ जरुरी छ, अरू सबै ठिक भइहाल्छ है त।
तपाईँ फुर्सदिलो भएर केटी भेट्न जाने अनि तपाईँको भाउजू मरिमरि तपाईँको घर सम्हालेर बस्न भ्याउनु भएन अनि सक्नु भएन त्यसरी मरिहत्ते गरेर तपाईँको घर सम्हाल्दिन, त्यसैले जानुभएको हो। अब बुझ्नुभयो?
साँच्चै म यहाँ आएर बसेको बसन्ते दाइ र भाउजूलाई ठिक लागेको रहेनछ। भाउजूले मलाई देख्ने बित्तिकै केही नबोली रिसाउँदै भित्र जानुभयो। बसन्ते दाइ पनि मलाई बाहिर एक्लै छोडेर यत्तिकै भित्र गएको मान्छे अझै आउनु भएन। अब यो पाराले मेरो कारण दाइ।
आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला होइन। आज चाहिँ बसन्ते र अनि त्यस पछाडि ऋतुको चाहिँ हामीले चाहिँ माया प्रेम, त्यस पछाडि झैझगडा होइन, अनि त्यो झैझगडाभित्र लुकेको त्यो प्रेम हामीले देख्यौँ साथीहरू होइन। तपाईँहरूलाई कस्तो लाग्यो? किनभने त्यो झैझगडा पनि होइन एउटा मायाको लागि नै भइरहेको छ होइन। उसको माया मैले पाउन पाऊँ, मैले चाहिँ उसलाई माया गर्न पाऊँ निस्वार्थ रूपमा भन्ने जस्ता कुराहरू चाहिँ दुईजनाको मायाको कुराहरू त्यो झैझगडामा पनि माया मिसिएको झैझगडा चाहिँ छ त्यहाँ साथीहरू होइन। अनि त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई मन परेको भए चाहिँ एक सब्सक्राइब गर्नुहोस्, एक लाइक गर्नुहोस् अनि एक कमेन्ट गर्नुहोस् है त। नमस्ते।